धेरै रोएँ, धेरै कराएँ यो फिल्ममा है। हस्बेन्डसँग कराएको कराइ गर्ने। सानो बेलाको साथीहरू, बालापनको साथी कति स्पेसल हुन्छन् हाम्रो लागि होइन। अहिलेसम्म पनि उनीहरूको बारेमा सोच्दा अनुहारमा मुस्कान आउँछ। स्कुलको इन्भाइरोमेन्टले घरमा कस्तो असर पार्छ, घरको इन्भाइरोमेन्टले स्कुलमा बच्चा कस्तो हुन्छ, उसको फोकस हुन्छ हुँदैन, क्लासमा कन्सन्ट्रेसन हुन्छ हुँदैन, ऊ अरू बच्चाहरूसँग घरमा आमा बाउको झगडा हेरेर आइसकेपछि अरू बच्चासँग कसरी रियाक्ट गर्छ होइन, त्यो सबै कुराहरू सारङ्गमा यहाँले देख्न पाउनुहुनेछ।
यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँ चलचित्र साराङको मुख्य भूमिकामा हुनुहुन्छ होइन?
हजुर हजुर।
समग्रमा यो फिल्म कस्तो छ?
यो फिल्म चाहिँ अब एकदमै बच्चाहरूको मनोविज्ञान होइन, र घरमा हामीले उनीहरूलाई दिने वातावरणले कति धेरै उनीहरूको मनोविज्ञानमा, उनीहरूको भनौँ न तपाईँको मानसिक स्वास्थ्यमा असर पार्छ भन्ने विषयमा हो। र अर्को चाहिँ अब सानो बेलाको साथीहरू, बालापनको साथी कति स्पेसल हुन्छन् हाम्रो लागि होइन। अहिलेसम्म पनि उनीहरूको बारेमा सोच्दा अनुहारमा मुस्कान आउँछ। सो त्यो बालापनको साथी बनाउँदाखेरि हामीले केही पनि नसोची साथी बनाउँछौँ, आफूलाई मनपर्ने मान्छेसँग साथी बन्छौँ, कुनै स्वार्थ हुँदैन। सो त्यो पनि यो फिल्मको एउटा मुख्य विषय हो। र मेन चाहिँ त्यही हो, तपाईँले घरमा तपाईँ एज अ पेरेन्ट, एज एउटा अभिभावक होइन, तपाईँ झगडा गर्नुभयो भने बच्चाहरूले झगडै सिक्छ, माया गर्नुभयो भने माया सिक्छ होइन। त्यही नै हो सारङ्गको मेन चाहिँ। त्यही भएर पनि अभिभावकहरूले आफ्नो बच्चाहरूलाई लिएर गएर हेर्नै पर्ने सिनेमा बनेको छ सारङ्ग।
म फिल्मको विषयमा कुरा गर्छु, तर तपाईँको व्यक्तिगत विषयमा कुरा गर्दाखेरि यो फिल्म सुट गर्दै गर्दाखेरि बालापनका के के कुरा चाहिँ तपाईँको लागि यादमा आयो, पुनः स्मरण भयो?
होइन, अब बालापन त मेरो धनगढीमा बितेको हो होइन। म 10 वर्ष हुँदासम्म धनगढीमै म त्यहीँ जन्मेको हुर्केको हो 10 वर्षसम्म चाहिँ। त्यस पछाडि म काठमाडौँ आएर पढेको हो मेरो हजुरआमासँग, मेरो मामा घरमा। अनि बालापनको त अब एकदम धेरै मेमोरी हुन्छ नि त तपाईँको होइन, बरु पछि पछिको कुराहरू बिर्सिन्छ, सानो बेलाको कुरा कहिले पनि बिर्सिन्न होइन। सो त्यो आफ्नो घर, बाटो, गोरेटो, छिमेकी होइन, अनि सानसानो कुरामा रमाइलो हुन्थ्यो नि त, सानसानो कुरामा रमाइलो हुन्थ्यो, सानसानो कुरामा खुसी मिल्थ्यो होइन। अहिले जस्तो खुसी खोज्न ठुल्ठुलो कुराहरू चाहिँदैन थियो होइन। सो त्यो कुराहरू चाहिँ मलाई एकदम धेरै याद आउँछ। मलाई बुवा आमा अनि त्यो लुकी लुकी खेल्न गएको, 5 बजीसम्म घर आइपुग्नु पर्ने प्रेसर होइन, अनि साथीहरूसँग खेल्न गएको, अनि लुकी लुकी चटपटे छटपटे खाना खाने जाने, त्यो बेला पनि हामी त तराईमा हुर्केको अब होइन, अनि बेलुका बेलुका घुम्न जाने, त्यस्तो कुराहरू त धेरै याद आउँछ।
ठ्याक्कै चलचित्रकै कुरा गर्दाखेरि यो चलचित्र हेर्दाखेरि बाल मनोविज्ञान बुझ्ने अभिभावकले हेर्ने हो कि बालबालिकाले पनि हेर्ने हो?
एकदम बालबालिकाले हेर्ने हो। अस्ति हामीले एउटा स्पेसल सो पनि गऱ्यौँ होइन, त्यसमा बच्चाहरू आउनुभएको थियो 7-8 जना, अब अभिभावकसँगै आउनुभएको थियो। यस्तो उहाँहरूलाई छोएछ यो फिल्मले होइन, यस्तो छोएछ। अनि कति बाबुहरू नानीहरू त रोएर निस्किनु भयो कि हलबाट। अनि कस्तो लाग्यो भने मलाई त एकदम मन पऱ्यो, म त मेरो साथीहरू लिएर फेरि आउँछु भन्नुभयो होइन। अनि र अभिभावकले त झन् यस्तो हो, हलमा बच्चा मात्र पठाउनु त कुरा आएन नि त, एकजना अभिभावक त आउनै पर्यो।
हो, यहीँनिर
अनि अभिभावक आउनै पर्यो। अनि म त भन्छु दुईजनै आउनुहोस्, अझै हजुरबा हजुरआमा छ भने उहाँहरूलाई पनि लिएर आउनुहोस्, उहाँहरूले पनि एकदम खुसी मान्नुहुनेछ यो सिनेमा हेरेर। र होइन मिल्दैन भने एटलिस्ट आमा वा बुवालाई लिएर चाहिँ आउनुहोस् यो फिल्म हेर्न।
यो फिल्ममा हजुरको भूमिका चाहिँ कस्तो रह्यो?
मैले त अब तपाईँहरूले ट्रेलरमा पनि देखिहाल्नुभयो होला होइन, मैले चाहिँ मेरो एउटा आमाको भूमिका निभाउँदैछु, मेन क्यारेक्टर दर्पणको आमाको भूमिकामा म छु। र त्यही हो, उसको जिन्दगीमा यस्तो हुन्छ कि मान्छेहरूको जीवनमा मान्छेहरूले बच्चा छ बच्चाको लागि भनेर भन्छन्, तर उसको पनि आफ्नै त्यो मानसिक कुरा, मानसिक रूपमा ऊ पनि धेरै कुरासँग जुधिरहेको छ होइन। त्यही भएर ऊ पनि चाहन्छ कि शान्ति होस्। मान्छेलाई सबभन्दा ठुलो कुरा भनेको खुसी र शान्ति मिल्नु हो नि त। अनि त्यो क्यारेक्टर पनि चाहन्छ कि शान्ति होस्, बच्चा मसँग खुसी रहोस्, मैले बच्चालाई मार्न नपरोस् होइन, सकेसम्म हस्बेन्डसँग कुरा मिलोस् भन्ने नै छ उसको चाहिँ होइन। तर अब सिचुएसन्सहरू नै यस्तो आउँछ कि उनीहरूको लाइफमा झन् बिग्रिँदै बिग्रिँदै जान्छ कुराहरू होइन। र तर त्यसले गर्दा बच्चालाई कस्तो असर पर्छ, त्यस पछाडि पेरेन्ट्सले के रियलाइज गर्छन् भन्ने कुरा चाहिँ मुख्य विषय हो सारङ्गको।
हाम्रो नेपाली अधिकांश समाज चाहिँ के हुन्छ भने बच्चाको व्यक्तिगत विकास व्यक्तिगत विकास अझ शिक्षामा पेलेको पेलेकै, अझ घोकन्ते विद्यादेखि लिएर विभिन्न यो पेल्ने मात्रै, तर त्यसको लागि त्यो चिजलाई त्यो बेस बस्नका लागि तलबाट इन्भाइरोमेन्ट बनाउने वातावरण चाहिँ छ छैन, त्यो सबैको फरक फरक समुदायअनुसार फरक पर्छ।
एकदम हजुर, एकदमै हजुर,
तर यो फिल्मले चाहिँ ती कुराहरूमा कतिको ख्याल गरेको छ?
एकदम धेरै गरेको छ। हामीले धेरै कुराहरू देखाएको छ, जस्तो स्कुलको इन्भाइरोमेन्टले घरमा कस्तो असर पार्छ, घरको इन्भाइरोमेन्टले स्कुलमा बच्चा कस्तो हुन्छ, उसको फोकस हुन्छ हुँदैन, क्लासमा कन्सन्ट्रेसन हुन्छ हुँदैन, ऊ अरू बच्चाहरूसँग घरमा आमा बाउको झगडा हेरेर आइसकेपछि ऊ अरू बच्चासँग कसरी रियाक्ट गर्छ होइन, त्यो सबै कुराहरू सारङ्गमा यहाँले देख्न पाउनुहुनेछ। हुन्छ नि, बाबुआमा खुसी भएको देख्दाखेरि ऊ स्कुल गएर कस्तो पर्फर्म गर्छ, बाबुआमाले झगडा गरेको देख्दाखेरि ऊ स्कुल गएर कस्तो पर्फर्म गर्छ, त्यो सबै कुरा डिटेलमा देखाएको छौँ हामीले सिनेमामा होइन। अनि र स्कुलको कस्तो खालको भूमिका हुन्छ त, चाहे त्यो सङ्गतको कुरामा होस्, चाहे त्यो पढाइको कुरामा होस्, चाहे त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटीको कुरामा होस् होइन, पेरेन्ट्स डे देखाएका छौँ, ट्यालेन्ट सो देखाएका छौँ, सबै कुरा देखाएका छौँ हामीले।
रिलको अभिभावक हुनु र रियलको अभिभावक हुनुमा के फरक रहेछ, यो चाहिँ तपाईँको अनुभव सुनाउनुहोस् न।
होइन, अब रिल त मेरो प्रोफेसन भइहाल्यो, मेरो कामै यही हो होइन। मलाई अभिनय बाहेक खासै केही गर्न आउँदैन। अब रियल भनेको त मेरो संसारै प्रायोरिटी त्यही मेरो बाबु फुच्चेमा छ होइन, मेरो छोरामा। सो धेरै नै फरक पर्छ तपाईँको अब, तर त्यो एउटा इमोसन जुन हुन्छ त्यो चाहिँ एउटै हो होइन। स्क्रिनमा पनि तपाईँले रियलिस्टिक देखाउनलाई केही पनि कुरा वा यो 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 साँच्ची नै यसकै आमा हो भनेर मान्छेले कन्भिन्स हुनलाई त त्यो इमोसन त ल्याउनु पऱ्यो नि त होइन। यो मेरो छोरा हो, म प्रोटेक्टेड छु, यसलाई केही हुनु हुँदैन, यो मेरो गाइडेन्समा छ भन्ने त्यो फिलिङ र त्यो फिलिङ मेरो रियलको फिलिङ त एउटै हो नि होइन। सो त्यो इमोसन्स सेयर गरेँ मैले एउटै, आव्यानलाई सम्झेँ धेरै सिनमा अनि त्यही भएर पनि सजिलो भयो।
सुटिङ स्पटतिर जाउँ न, कतिको इमोसन आयो, त्यो एक किसिमको भावनात्मक सम्बन्ध, संवेगका कुराहरू कति संवेग चाहिँ तपाईँको देखियो?
हजुर, धेरै धेरै रोछु म हजुर, धेरै रोएँ, धेरै कराएँ यो फिल्ममा है। हस्बेन्डसँग कराएको कराइ गर्ने सिनहरू थियो, झगडा गर्नुपर्ने सिनहरू थियो, धेरै भावुक हुनुपर्ने सिनमा भावुक पनि भएँ। अनि एकदम त्यो कुनै कुनै मोमेन्टहरू पनि देखाएको छ सिनेमामा जब उनीहरू खुसी थिए, त्यस्तो सिन्सलाई पनि एकदम इन्जोय गऱ्यौँ। र मेरो को एक्टर उत्पल झाजी एकदमै अब्बल कलाकार होइन, एकदमै साथी जस्तो भएर हामीले काम गऱ्यौँ होइन। र बच्चाहरू अति नै ट्यालेन्टेड, यो बच्चाहरू दुईजना सम्राट र आदित्य साह्रै ट्यालेन्टेड। अनि यो यहाँ दर्शकहरूले फिल्म हेरेपछि पनि भन्नुहुनेछ होइन, तर एकदमै ट्यालेन्टेड बच्चाहरू। सो एकदम सजिलो भयो। प्रशान्त आफैमा एकदमै राम्रो डिरेक्टर, सहज बनाइदिने सबै कुरा होइन कलाकारको लागि। सो सेट त एकदमै अहिले त झन् झलझल्ती याद आउँछ सिनेमा हेर्दाखेरि, ट्रेलर हेर्दाखेरि। हजुर,
तपाईँको भूमिकाले के सन्देश दिन्छ र समग्र चलचित्र साराङको मुख्य सन्देश के रहनेछ?
मुख्य सन्देश त मैले यहाँहरूलाई भनिहालेँ होइन। एकदमै सन्देश मात्रै होइन, इन्टरटेनमेन्ट छ फिल्ममा। फिल्ममा माया छ, झगडा छ होइन, त्यस पछाडि बच्चाहरूको इमोसन्स छ, फ्रेन्डसिपको बारेमा सेलिब्रेसन गरेका छौँ हामीले होइन, रियलाइजेसन्सका कुराहरू छन्, सबै कुरा छ सिनेमामा। अनि मेरो भूमिका चाहिँ मैले भने एउटा आमा चाहिँ आमाले कराएको देख्छ, मान्छेले थर्काएको देख्छ होइन, तर त्यो भित्र किन त त्यो सबै गर्छ होइन, उसको प्रोटेक्सनको लागि हो।
त्यो कराउनुको कारण के हो?
आफ्नो बच्चाले चाहिँ कहिले दुःख नपाओस्, गलत बाटोमा नलागोस्, उसलाई केही नराम्रो इम्प्याक्ट नपरोस्, आफूले उसलाई माया मात्र दिन पाइयोस् भनेर भन्ने हुन्छ आमा बुवाकै होइन। सो त्यो एउटा एकदम प्रोटेक्टिभ आमा जो आफ्नै एउटा लडाइँ लडिरहेछ भित्र, इमोसनली मेन्टली आफ्नो एउटा लडाइँ लडिरहेछ आफ्नो हस्बेन्डसँगको रिलेसनसिपको कारणले गर्दाखेरि। त्यही नै हो फिल्म चाहिँ। यहाँहरू आउनुहोस्, यहाँहरूले सिनेमा हेरिसकेपछि मलाई धन्यवाद दिनुहुनेछ, म त्यति भन्छु।
यो छोटो संवाद हेरेर फिल्म हलसम्म आउनको लागि तपाईँले दर्शकलाई अन्तमा के भन्नुहुन्छ?
होइन, मैले त्यही भने, मैले सारङ्ग सिनेमा हेर्न आउनुहोस्, आफ्नो बच्चालाई लिएर आउनुहोस् र बच्चासहित आउनुहोस्, अभिभावक होइन, सबै परिवारै आउँदा पनि हुन्छ। तपाईँहरूले हामीलाई खोजी खोजी सोसियल मिडियामा thank you भन्नुहुनेछ सारङ्गको लागि चाहिँ। यस्तो सिनेमा तपाईँहरूले बनाउनु भयो, त्यसको लागि धन्यवाद भन्नुहुनेछ।
संवादको सबैजनाले यो चलचित्र सारङ माघ गते सबैले हेरिदिनु होला।
25 गते आउँदैछ र हेर्नुहोला, एकदम समय मिलाएर हेर्नुहोला, सकेसम्म पहिलो विकेन्डै हेर्नुहोला। हामी आउनेछौँ, धेरै थिएटरहरूमा हामी आउनेछौँ, यहाँलाई प्रत्यक्ष भेटेर यहाँहरूको सुझाव सल्लाह लिनको लागि धन्यवाद।
हुन्छ, समयको लागि धन्यवाद।
हस्, thank you.
हस्।
हस्।